अहिले यहाँ छलफल चाहिँ हामीले नीति भन्दाखेरि पनि नीति, कार्यनीति र त्यसपछि स्ट्राटेजी र यो नीति, कार्यनीति, यो स्ट्राटेजीको लागि चाहिँ आधारहरू के के हुँदो रहेछ भन्ने कुरा यहाँ चाहिँ मैले पाएँ। तर मैले मात्र चाहिँ नीतिको बारेमा मात्र चाहिँ सोचेर आएँ। अनि अर्को चाहिँ अघि चाहिँ हाम्रो चाहिँ कार्यक्रम सञ्चालक म्याडमले चाहिँ हामी शून्यबाट सुरु गर्ने हो कि वा भएकोमा चाहिँ रिभाइज गरेर अगाडि बढ्ने हो भन्ने कुरामा चाहिँ विद्यालय शिक्षा रूपान्तरणमा एजुकेसनमा कहिले पनि शून्यबाट सुरु हुँदैन, कहिले पनि।
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
चाइनामा कम्युनिजम आइसकेपछि, माओ चाहिँ अध्यक्ष भइसकेपछि पनि त्योभन्दा अगाडिको शिक्षासँग रिलेट गरेर उसले लिएर आयो। रसियामा पनि, सिङ्गापुरमा चाहिँ 1965मा चाहिँ एउटा चाहिँ मान्छे यस्तो आयो देश विकास गर्ने, उसले पनि चाहिँ के हो भनेपछि जेरोबाट त्यो सुरु हुँदैन। त्यो हिसाबमा हामीले अहिले भएकोबाट चाहिँ सुरु गर्ने चाहिँ हो। अब भएकोबाट सुरु गर्दाखेरि अहिले हामीसँग नीति चाहिँ नभएकै हो त, भ्याकम छ त? छैन। अहिले पनि चाहिँ छ नीति, किनकि चाहिँ नेपालमा नीति भनेर खुलस्त रूपमा आउनुभन्दा अगाडि नै चाहिँ एसएसआरपीले पनि चाहिँ नीति जस्तै गाइड गरेको थियो, एसएसडिपीले पनि गाइड गरेकै थियो, अनि एसइएसपी अहिलेकोले पनि गाइड गरेकै थियो। तर हामीसँग नीति चाहिँ के छ भनेपछि 2076 सालमा चाहिँ बनाएको चाहिँ थियो। मैले त्यो पढेको थिएँ यहाँ आउनुभन्दा अगाडि, राष्ट्रिय शिक्षा नीति 2076 भनेर चाहिँ त्यो पनि हामी जस्तो मान्छेलाई नै बनाएको हो है त्यो नीति पनि चाहिँ। अब चाहिँ हामीले चाहिँ यो नीतिले चाहिँ विद्यालय शिक्षालाई इम्प्रुभ गर्न सकिएन भने त्यो नीति के हो, त्यसमा कुन चाहिँ खराब चाहिँ छ, कुन चाहिँ सुधार गर्नुपर्छ, कुन चाहिँ थप्नुपर्छ, यसरी जाँदाखेरि चाहिँ सजिलो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्यो। त्यो नीति पढ्दै जाँदाखेरि नीतिको चाहिँ आधारहरू हुन्छ। जस्तो अघि भर्खर प्रेजेन्ट गर्नुभएको सरले चाहिँ यो यो आधारमा हामी चाहिँ गर्नुपर्छ है भन्नुभयो जस्तो चाहिँ, किनकि वर्तमान स्थितिको चाहिँ यो स्थिति किन आयो भनेपछि कारक तत्त्व हिजो हो।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
आजको अवस्थालाई हामीले राम्रोसँग विश्लेषण गर्न सक्यौँ भने भोलि चाहिँ राम्रो हुन्छ। त्यो हिसाबमा यो 2076 को चाहिँ नीतिको पनि केही आधारहरू थिए। ती आधारहरू के थिए भने शिक्षा सम्बन्धी मौलिक हक, हामी बिर्सनै नहुने कुराहरू चाहिँ, अनि राज्य पुनर्संरचना र अधिकारको बाँडफाँड, मुलुकको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा, दिगो विकास लक्ष्यप्रति नेपालको प्रतिबद्धता, 15औँ योजनाको आधारपत्र अनि अतिकम विकसितबाट चाहिँ विकासशील राष्ट्र बन्ने हाम्रो चाहिँ लक्ष्य, अनि सन् 2030 सम्ममा मध्यम आय भएको राष्ट्रका रूपमा स्तर उन्नति गर्ने राष्ट्रिय सङ्कल्प, यो आधारहरूमा चाहिँ बनाएको चाहिँ। त्यो हिसाबमा चाहिँ अनि यसको उद्देश्य के थियो त?
भनेपछि जम्मा चाहिँ त्यो जम्मै पढ्नुहोस्, यो तिनवटा छ यसको उद्देश्य। एउटा एक्सेस, दोस्रो क्वालिटी, अर्को चाहिँ त्यो के हो भनेपछि आफ्नो लाइफको लागि चाहिने, सोसाइटीको लागि चाहिने, नेसनको लागि चाहिने त्यस्तो किसिमको म्यान पावर तयार गर्ने चाहिँ माध्यमिक शिक्षा हुनुपर्छ है भन्ने चाहिँ तिनवटा चाहिँ के थियो भनेपछि उद्देश्यहरू चाहिँ थियो। अनि त्यसमा नीति र कार्यनीति भनेर चाहिँ दिएको चाहिँ छ। यो तिनवटामै आधारित चाहिँ छन्। प्रारम्भिक बाल विकासदेखि कक्षा 12 सम्मको चाहिँ त्यो हेर्दै जाँदाखेरि एक्सेस, कुनै पोइन्ट पढ्नुहोस् त्यहाँ एक्सेसको कुरा चाहिँ झल्किएको हुन्छ, कुनै पोइन्ट पढ्नुहोस् त्यहाँ क्वालिटीको कुरा, कुनै पोइन्ट पढ्नुहोस् जीवन उपयोगी समाजको लागि आवश्यकता भने यो तिनटै कुरालाई चाहिँ छोएको चाहिँ छ। तर यो हुन सकिएन। कारण किन त हामीले खोजी गर्नुपर्ने चाहिँ अब पछाडिको बनाउँदाखेरि चाहिँ यो बाहेक 2082-83 को चाहिँ कार्यक्रम तथा नीतिगत भनेर सामान्य चाहिँ राष्ट्रपतिज्यूबाट चाहिँ पढेकोपट्टि यो तिनवटा कुरा छ। शिक्षालाई त्यहाँबाट मैले साधेको शिक्षालाई सर्वसुलभ, गुणस्तरीय, जीवन उपयोगी बनाउने यो तिनवटा कुरा चाहिँ छ। यो बाहेक एउटा थप चाहिँ कुरा राख्नुभएछ है, अहिलेसम्म चाहिँ नराखेको त्यो आँटिलो हो। त्यो चाहिँ त्यो के हो भने ग्रेडिङको आधारमा प्राविधिक तथा व्यावसायिक शिक्षा वा विश्वविद्यालयमा प्रवेशको लागि तयार गराउने। सामान्य राष्ट्रपतिबाट चाहिँ आउनुभएको अहिलेसम्म चाहिँ आएको छैन, त्यो आएको चाहिँ छ। अब हामी कहाँ चाहिँ त्यो डी ल्याओस् प्लस बी ल्याओस्, सबै चाहिँ क्याम्पसमा चाहिँ भर्ना हुने चाहिँ अधिकार। अनि हामीले चाहिँ इक्जाम्पल दिन्छौँ स्विजरल्यान्डको, हामीले इक्जाम्पल दिन्छौँ फिनल्यान्डको, हामीले इक्जाम्पल दिन्छौँ साउथ कोरिया र जापानको चाहिँ त्यहाँ यो छ त सबका सबले चाहिँ हायर एजुकेसन पढ्न पाउँछ त भनेपछि पाउँदैन। त्यहाँ चाहिँ यो ग्रेडिङको आधारमा चाहिँ त्यो सबैले पढ्न पाउँदैन, पढ्न सक्दैन। त्यो हिसाबमा भिन्नता चाहिँ त्यहाँ छ र यो पनि चाहिँ मतलब नीतिगत रूपमा आएको चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म मैले भनेकोमा समग्रमा सारांशमा चाहिँ उच्च शिक्षाको लागि तयारी गर्ने एउटा उद्देश्य, अर्को सेकेन्डरी एजुकेसनको चाहिँ उद्देश्य भनेको चाहिँ मध्यम स्तरीय जनशक्ति तयार गर्ने, त्यो चाहिँ हाम्रो सोसाइटीको चाहिँ निड अनुसार, त्यो चाहिँ हाम्रो चाहिँ नेसनको निड अनुसार यो दुईटा उद्देश्य। अनि यो नीतिले केमा जोड दिएको चाहिँ छ भनेपछि चाहिँ तिनवटा क्षेत्रमा अघि यसलाई फेरि दोहोऱ्याउँछ, एक्सेस, क्वालिटी र इक्विटी। र सामान्य राष्ट्रपतिज्यूले भन्नुभएको कुरा सम्झिने हो भने अब ग्रेडिङको आधारमा चाहिँ मतलब चाहिँ उसले कुन विषय पढ्न पाउँछ भन्ने कुरा पनि त्यो आउनुपर्ने चाहिँ भयो। त्यो हिसाबमा अहिलेको अवस्था के छ त, यी नीति हुँदाहुँदै पनि के छ भनेपछि अघि चाहिँ यहाँ चाहिँ सरले चाहिँ राख्नुभयो, झन्डै 25% भन्दा बढी विद्यार्थीहरू कक्षा 12 पास भइसकेपछि करिब 3 लाख जति पास हुन्छ क्यारे मासुम सर होइन, उनीहरूमध्ये 1,13,000 चाहिँ यो चाहिँ 2021 देखि 2024 सम्मको एभरेज लियो भने 1,13,000 विद्यार्थीहरू चाहिँ विदेशी नै रहेछ। यसमा कतिपय चाहिँ ब्याचलर्स लेभलको पनि होला, त्यसले गर्दाखेरि मैले पर्सेन्ट घटाएर चाहिँ 25% चाहिँ विद्यार्थी विदेशी नै रहेछ। अनि विद्यार्थीहरूको चाहिँ नीतिमा के छ भनेपछि मध्यम स्तरीय सोसाइटीको लागि चाहिने सिपयुक्त जनशक्ति तयार गर्ने भने चाहिँ छ व्यावसायिक र प्राविधिक भनेर चाहिँ, तर विद्यार्थीको प्रतिशत कति छ भनेपछि 2%, 2%। त्यसपछि गएर अनि सिटिभिटी छ हाम्रो सामु, त्यो सिटिभिटीले तयार गरेका चाहिँ ग्रेजुएटहरू कति चाहिँ बेरोजगार हुँदो रहेछ भनेपछि म्याक्सिमम 69% सम्म एउटा विषयको चाहिँ। अर्को विषयको राम्रो विषयको चाहिँ के हो भने कति हुँदो रहेछ भनेपछि 49%। सन् 2023 मा चाहिँ गरेको सर्वे अनुसार 40% विद्यार्थीहरू सिटिभिटी, हामीले बजेट कति छुट्याउँछौँ क्यारे चाहिँ शिव सर, 40% चाहिँ बेरोजगार चाहिँ हुँदो रहेछ।
40% चाहिँ। अनि संस्थागत रूपमा चाहिँ टेक्निकल र भोकेसनल र जनरलको चाहिँ सेयरिङ कस्तो छ भनेपछि 12.49 अथवा 12.5% मात्र टेक्निकल र भोकेसनलको चाहिँ। अनि यो वृद्धि अहिले चाहिँ 4-5 वर्ष वृद्धि भइरहेको चाहिँ छ, 1.4 ले मात्र वृद्धि भइरहेको चाहिँ छ जनरल एजुकेसनमा। त्यसमा चाहिँ के छ भनेपछि टेक्निकल र भोकेसनलको चाहिँ वृद्धि प्रतिशत वर्षको 1%, त्यो हुँदाखेरि अहिले 12.5% हिस्सा पुग्यो। अब एमालेको चाहिँ मतलब घोषणा पत्रमा के भनेको छ भने 70% पुर्याउने भनेको चाहिँ छ टेक्निकल र भोकेसनलको चाहिँ। 84मा चुनाव हुनुपर्ने, अब अहिले हुँदै चाहिँ छ, 70% पुग्यो त। यही चाहिँ मतलब चाहिँ दरले चाहिँ भयो भने चाहिँ 1.4 भन्दाखेरि अर्को 50 वर्ष लाग्छ। अनि नेपाली काङ्ग्रेसको चुनाव घोषणा पत्रमा के भनेको छ भने अहिलेको चाहिँ टोटल चाहिँ जति विद्यालय छन् त्यसको 1/3 प्राविधिक तथा व्यावसायिक हुनेछ भन्ने कुरा चाहिँ घोषणापत्रमा लेखेको चाहिँ छ। यी घोषणापत्रको आधारमा नीतिहरू बन्यो, तर भएन, अवस्था यो रह्यो। किन यसो भयो त भन्दाखेरि हामीले चाहिँ अब अर्को चाहिँ नीति, कार्यनीति, स्ट्राटेजी बनाउँदाखेरि चाहिँ सोच्नुपर्ने कुरा के हो भनेपछि कमजोरी कहाँनिर भयो भनेपछि सबैलाई एक्सेस पुर्याउने पर्यो। सबैलाई एक्सेस छ त? चाहे जतिको चाहिँ छैन नि त। प्रश्न भन्नुपर्दाखेरि कोही आर्थिक रूपमा चाहिँ के हो भनेपछि यदि चाहिँ मतलब चाहिँ प्राइभेट स्कुल अथवा इन्स्टिट्युसनल स्कुललाई चाहिँ क्वालिटीको रूपमा लिने हो भने अघि त्यहाँ देखाएको चार्ट अनुसार चाहिँ ग्याप यति छ भने विद्यार्थीको चाहिँ लर्निङ नै त्यो चाहिँ क्वालिटी मान्ने हो भने के चाहिँ मतलब आर्थिक रूपमा पिछडिएका विद्यार्थीलाई छन् त भनेपछि नीतिमा चाहिँ छ एक्सेस भनेर चाहिँ यहाँनिर चाहिँ कमजोर चाहिँ भएको चाहिँ छ। अनि व्यावसायिक शिक्षामा जोड दिने भनेको चाहिँ छ नीतिमा, त्यो कमजोरी रह्यो। त्यसपछि गएर चाहिँ शिक्षालाई चाहिँ के गर्यो भनेपछि अहिले नीति सरहरूले पढ्नुहोस्, अस्तिको चाहिँ यो चाहिँ जो विधेयक चाहिँ जुन चाहिँ अहिले पास हुन सकेको छैन, थाँती चाहिँ छ, त्यसमा पनि शिक्षालाई त एउटा बजारमा किन पाउने वस्तुको रूपमा राखेको छ नि त। पैसा हुनेले चाहिँ राम्रो किनेर लानुहोस्, पैसा नहुनेले यही मात्र चाहिँ छ भन्ने किसिमको त नीतिमा त त्यो छ नि त। त्यसपछि संघीयताको आधारमा चाहिँ हामीले पाठ्यक्रम पनि निर्माण गरेका छैनौँ, अनि त्यसपछि गएर सञ्चालन पनि त्यो किसिमको छैन, परीक्षा पनि त्यो किसिमको चाहिँ छैन। कमजोरीहरू यहीँ चाहिँ रह्यो। यसकारण चाहिँ नीतिमा चाहिँ अहिले आउँदाखेरि चाहिँ के हुनु पर्यो भन्दाखेरि शिक्षा सेवामूलक हुनुपर्छ। यदि चाहिँ संविधानमा चाहिँ उल्लेख भएको चाहिँ समाजवाद उन्मुख राज्य चाहिँ निर्माण गर्ने भन्ने कुरा हो भने अहिलेको चाहिँ अहिलेको चाहिँ मतलब जुन चाहिँ ऐन कानुन शिक्षा नीति छ त त्यो बनाउने मान्छेले भन्नुपर्छ कि छैन भनेर चाहिँ, छैन भने उहाँले समाजवाद बुझ्नुभयो, छ भने उहाँले समाजवाद बुझ्नु भएको छैन। समाजवादको फिचर्सहरू के के हुन्छ भन्ने कुरा चाहिँ उहाँले बुझ्नु भएको चाहिँ छैन। यसकारण चाहिँ सेवामूलक भन्ने किसिमको आउनु पर्ने, अनि चाहिँ आर्थिक क्षमताको आधारमा होइन कि योग्यताको आधारमा चाहिँ पहुँच चाहिँ पुग्नु पर्ने, अनि कार्यान्वयन कसरी गर्ने समेत उल्लेख भएर चाहिँ नीति आउनु पर्ने, अनि अन्तमा चाहिँ नेपाल सरकारलाई आउने अनुदान, नेपाल सरकारलाई दातृ संस्थाबाट दिने ऋण, त्यो चाहिँ ट्रान्सप्यारेन्ट हुनुपर्छ। त्यो चाहिँ कहाँ कसरी चाहिँ खर्च हुँदो रहेछ भन्ने कुरा चाहिँ कुन संस्थाले कति हुन्छ भन्ने कुरा चाहिँ यति राखेर चाहिँ के हो भनेपछि चाहिँ हामीले चाहिँ नीतिलाई चाहिँ मैले इन जनरल भने यति राखेर नीति बनायो भने चाहिँ अब आउनेमा चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो लाग्छ। यसको आधारमा कार्यनीति बनाउनु पर्ने होला। अनि के को आधारमा चाहिँ हामीले चाहिँ परिमार्जन गर्ने भनेर चाहिँ अघि चाहिँ सञ्चालक म्यामले चाहिँ भन्नुभएकोमा चाहिँ क्लियर छ। उद्देश्य के हो भनेपछि उद्देश्य हाम्रो चाहिँ हायर एजुकेसनमा भर्ना हुनको लागि चाहिने नागरिक तयार गर्ने, त्यसको लागि चाहिँ कस्तो चाहिँ पाठ्यक्रम हुनुपर्छ भनेपछि सुरुवात पाठ्यक्रमबाट नै चाहिँ आउँछ। अनि दोस्रो उद्देश्य भनेको चाहिँ समाजको लागि चाहिने मध्यम स्तरीय जनशक्ति तयार गर्ने भनेपछि कुन प्रकारको चाहिँ शिक्षा चाहिन्छ भन्ने कुरा पनि चाहिँ त्यहाँ चाहिँ आउँछ। त्यो हिसाबमा चाहिँ यसको आधार क्लियर छ, मैले राखेँ। र अन्तमा चाहिँ एउटा चाहिँ लक्ष्मी सरले भन्नुभएको कुरामा चाहिँ मेरो चाहिँ अलिक कुरा चाहिँ मैले फरक कुरा चाहिँ राखेँ। पढाइ परीक्षामा केन्द्रित हुने होइन, सिकाइमा केन्द्रित। पढाइ सिकाइमा केन्द्रित, तर म भन्छु पढाइ परीक्षामै केन्द्रित हुनुपर्छ, परीक्षामै केन्द्रित हुनुपर्छ। अहिले आएको जुन सोसियल मिडियाका कुराहरूमा पनि म त्यसमा सहमत छैन, म मूल्याङ्कनको विद्यार्थी भएको नाताले। किनकि सिकाइ के हो? What is learning? सिकाइ भनेकै के हो भनेपछि तपाईँको व्यवहारमा, बच्चाको व्यवहारमा परिवर्तन भएपछि मात्र सिकाइ मान्छ, नत्र सिकाइ मान्दैन। ल अब उसले सिके कि सिकेन भन्ने कुरा कसरी थाहा पाउने? थाहा पाउने कसरी? गङ्गा सर, कसरी थाहा पाउने हो? त्यो परीक्षा चाहिँ मतलब चाहिँ प्रकार फरक होला, त्यो अब्जर्भेसन होला, अवलोकन, त्यो लिखित परीक्षा होला, त्यो मौखिक परीक्षा होला, त्यो उसको एक्टिभिटिजहरू होला, उसले बुझाएको होमवर्क होला, त्यो पनि त परीक्षा हो नि त। परीक्षा नै नभइकन सिकाइ चाहिँ भयो भनेर चाहिँ कसरी थाहा पाउने? त्यसैले परीक्षाको फर्मेट यहाँ हामी कहाँ त्यसलाई रिभाइज गर्नु छ त्यो हो, तर परीक्षा नभइकन चाहिँ त्यो हुँदैन। त्यसले गर्दाखेरि सिकाइ भनेकै परीक्षा हो। सिकाइ थाहा पाउनकै लागि को राम्रो को नराम्रो छ भन्ने थाहा पाउनकै लागि चाहिँ परीक्षा चाहिन्छ। अनि अहिले चाहिँ आइरहेको यो पब्लिक इक्जाम सम्बन्धी पनि एउटा कुरा आइरहेको चाहिन्छ। यो पब्लिक इक्जाम 12को चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ संसारमा कुन एउटा देश छ हामीलाई देखाउनुहोस् कि चाहिँ यो कक्षा 12को परीक्षा नभएको संसारमा कुन चाहिन्छ। त्यो हिसाबमा अब लामो भएको कारणले मैले त्यो भनेन। यस कारण चाहिँ परीक्षा चाहिन्छ। परीक्षाको मोडालिटी त्यसमा चाहिँ हामीले अहिलेको चाहिँ भएको छैन। म आफू पनि चाहिँ म त्यसमा चाहिँ स्वीकार गर्छु, त्यसलाई चेन्ज गर्नुपर्छ, तर सिकाइ भनेकै परीक्षा हो।